थारूहरूले मधेसी कोटा र जनजाति कोटाबाट परीक्षामा भाग लिन पाउनुहुने छैन। थारू कोटाबाट मुस्लिमको बारेमा पनि अब बन्ने ऐनमा मुस्लिमको बारेमा पनि कोटा छुटिएको छ।
मुस्लिमको बारेमा के भन्नुहुन्छ? यो आरक्षण कोटाको प्रयोग गर्न आफ्नो थर नै परिवर्तन गर्ने मनपरी तन्त्र चलिरहेको छ। विभिन्न जात जातिले अरूको जातको थर प्रयोग गरिरहेका छन्। उदाहरणका रूपमा भन्नुपर्दाखेरि खस आर्यले आदिवासी जनजातिको थर प्रयोग गरिरहेका छन्, 6 मुस्लिम 6 थारू, तर मधेसी कोटाको प्रयोग गरिरहेका छन्। यो खिचडी पकाएको जस्तै भएन।
अब यस्तो छ, मुस्लिम कोटाको चाहिँ प्रतिशत नछुटिएको हुनाले मधेसी समुदायबाट आउनुपर्ने उहाँहरूको बाध्यता हो, मधेसी समुदायबाट उहाँहरू आउनु भएको छ। अब थारूको कोटा नछुटिएको हुनाले उहाँहरू चाहिँ कहिले मधेसी कोटाबाट पनि आउनु भएको छ, जनजाति कोटाबाट पनि आउनु भएको छ। म त भन्छु यो चाहिँ थारूले त दोहोरो किसिमको सुविधाहरू लिइरहनु भएको छ, किनभने उतातिर मधेसी कोटाबाट पनि सिफारिस भए अनुसार उहाँले आउनु भएको छ भने यता जनजातिबाट पनि उहाँहरू आइरहनु भएको छ।
थारू आयोग छुट्टै छ।
अब नयाँ सामान्य सर्वजातको फैसला र अब बन्ने ऐनले थारू कोटालाई अलग जति कोटा प्रतिशत छुट्याउनु पर्ने हो त्यति छुट्याइसकेपछि थारूहरूले मधेसी कोटा र जनजाति कोटाबाट परीक्षामा भाग लिन पाउनुहुने छैन। थारू कोटाबाट मुस्लिमको बारेमा पनि अब बन्ने ऐनमा मुस्लिमको बारेमा पनि कोटा छुटिएको छ, 4% छुट्याउने भनेको छ हैन।
मुस्लिमको बारेमा के भन्नुहुन्छ?
अब अहिलेसम्मको ड्राफ्टमा त्यो कुरा छ। अब त्यही अनुसार 3% 4% अब त्यो हिसाब गरेर हुन्छ, अहिले टुङ्गो लागिसकेको छैन। त्यसरी छुट्टियो भने मुस्लिमले पनि अब फेरि आइन्दा मुस्लिम कोटा बाहेक मधेसी कोटाबाट उहाँहरूले भाग लिन पाउनुहुन्न।
अनि खस आर्यको बारेमा
खस आर्यको बारेमा, विपन्न खस आर्यको बारेमा संविधानले लेखेको छ। अब विपन्न खस आर्यको बारेमा पनि नेपाल सरकारले कति प्रतिशत कसरी छुट्याउने हो, विपन्नताको मापन आधार के हो, त्यो कुराको विश्लेषण गरेर आवश्यक व्यवस्था गर्छ होला भन्ने मलाई विश्वास छ।
तपाईँले अर्को प्रश्न चाहिँ लोक सेवा आयोगमा दिने दरखास्तमा चाहिँ बारम्बार आफ्नो थर परिवर्तन गर्ने, झुक्क्याएर थर परिवर्तित गराउने, विवाह पछिको परिवर्तित थरलाई आरक्षण कोटामा प्रयोग गर्ने प्रवृत्ति बढेको बढी छ। यो त बाघको छालामा स्यालको रजाई जस्तै भएन।
अब यसमा चाहिँ के छ भने तपाईले भने जस्तो कतिपय व्यक्तिहरूले एकभन्दा बढी कोटामा परीक्षा दिने सम्भावना छ। दुर्गम क्षेत्रको दलित महिला जो अपाङ्ग हुनुहुन्छ भने, दुर्गम क्षेत्रको दलित महिला जो अपाङ्ग हुनुहुन्छ भने उहाँले 6 ठाउँमा जाँच दिन पाउनुहुने भयो हैन। एउटा कुरा त्यो छँदैछ। अर्को कुरा जो गैर दलित हुनुहुन्छ, दलितसँग बिहा गर्नुभयो भने त्यो दलित कोटाबाट पनि उहाँले जाँच दिन पाइरहनु भएको छ। जो चाहिँ दलित हुनुहुन्छ गैर दलितसँग बिहा गर्नुभयो भने ओरिजिन दलितमा भए हुनाले दलित कोटाबाट पनि जाँच दिइरहनु भएको छ। त्यसो भएको हुनाले यसमा यो यही गर्ने भन्ने कुरा संविधान ऐन कानुनले स्पष्ट नगरुन्जेल जहाँ दुविधा रहन्छ त्यहाँ दुविधा रहेको विषयमा चाहिँ जनताले सुविधाको उपयोग गर्छ। त्यो सुविधाको उपयोग गर्ने कुरालाई नियन्त्रण नगरुन्जेलसम्म, ऐन कानुनले नियन्त्रण नगरुन्जेलसम्म यो हामीले नियन्त्रण गर्न सक्ने स्थिति हुँदैन।
सरकारले आरक्षण कोटाको न पुनरावलोकन गर्न पाएको छ, न निजामती ऐनलाई परिमार्जन गर्न पाएको छ, न उक्त ऐनलाई प्रतिस्थापन गर्ने संघीय निजामती ऐन ल्याउन पाएको छ। यत्रो भद्रगोल छ यहाँ। हामी नेपाली जनता लोक सेवा आयोगले लिने परीक्षालाई समावेशी चाहिँ कुन आधारले मान्ने?
लोक सेवा आयोगले लिने परीक्षालाई समावेशी कुन आधारले मान्ने भने यही निजामती सेवा ऐन बमोजिम जति प्रतिशतमा समग्र रिक्त पदलाई 100% मानेर 45% चाहिँ आरक्षणको लागि छुट्याएर सो 45%लाई पनि 100% मानेर मैले अघि भनेको सङ्ख्यामा महिला 33%, आदिवासी जनजाति 27% इत्यादि जुन तोकिएको छ त्यही आधारमा हामीले पुरानो हिसाब किताब समेत राखेर समावेशी कोटाबाट निरन्तर रूपमा सिफारिस गरिराखेका छौँ। यसमा कुनै समस्या छैन। समस्या कहाँनिर छ भने यो चाहिँ अलिकति वर्गीय हिसाबमा गर्नुपर्नेमा जातीय हिसाबमा छ भन्ने कुरा गुनासोहरू आइरहेको छ। एउटै व्यक्तिले पटक पटक समावेशिताको सुविधा लिइराखेको छ र अरू चाहिँ संविधानले समावेशीमा स्वीकार गर्नुपर्ने, अपलिफ्ट गर्नुपर्ने समुदाय व्यक्तिहरूलाई पनि संविधानले आइडेन्टिफाई चाहिँ गरेको, तर निजामती सेवा ऐन नियमले चाहिँ त्यसलाई कोटा नछुट्याएको हुनाले त्यो पनि गर्नुपर्ने पनि आवश्यकता सम्मानित सर्वोच्च अदालतको फैसला बमोजिम पनि रहेको छ। हुनाले चाहिँ अब फेरि त्यही समावेशी समूहलाई नै बढुवाको लागि चाहिँ अरूभन्दा एक वर्ष घटीमा बढुवामा भाग लिन पाउने पनि थप सुविधा पनि दिएको हुनाले दोहोरो तेह्रो सुविधा चाहिँ समावेशी समूहले केही समूहले र केही व्यक्तिहरूले पाइरहेको हुनाले त्यो चाहिँ संविधानको मर्म र भावना अनुरूप नभएर यसमा पुनरावलोकन हुनुपर्छ भनेर सम्मानित सर्वोच्च अदालतले पनि नेपाल सरकार र लोक सेवा आयोगलाई परामर्श जारी गरेको। यो विषयमा ऐन निर्माण हुँदाका बखतमा पुनरावलोकन हुने नै छ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।